फेरि डायलन थोमसले लेखेको कविता "Do Not Go Gentle into That Good Night" भन्ने शीर्षकको कवितालाई केही हदसम्म नेपालीमा विश्लेषण गर्न गइरहेको छु। यो कविताको शीर्षक छ "Do Not Go Gentle into That Good Night"। यो कविता डायलन थोमसले लेखेका हुन्। यो कविता डायलन थोमसले पनि अटोबायोग्राफिकल फर्ममा लेखेका छन् वा यो अटोबायोग्राफिकल कविता हो। डायलन थोमसले उसको बुवा डेथ बेडमा भएको कुरालाई उल्लेख गरेका छन् वा उनको बुवा मृत्युको ओछ्यानमा रहेको कुरालाई उनले यो उल्लेख गर्न खोजेका छन्। यो भिलेनेल्लीको फर्ममा लेखिएको छ, फ्रेन्च भर्समा छ। यहाँ किसानको आनन्दमय रूपमा किसानबाट गाउने गीत छ यो कविता। यहाँ रिफ्रेनको प्रयोग गरिएको छ, तेस्रो लाइनमा दोहोरिएको छन्। स्पिकरको अनुसार, स्पिकर भनेको वक्ता, वक्ताको अनुसार old age should burn and rave at the close of life. So he pleads to his addressee to rage against the dying of light. यसको शीर्षकको क्यापिटलाइजेसन अर्थपूर्ण छैन। ग्रामर वर्ड द्याटमा इम्फसाइज छ। यी शब्दहरूमा भएको स्ट्रेस सिग्निफिकेन्ट छ। जेन्टल भोकेटिभ नाउनको प्रयोग गरिएको छ। Death is good in one way. उनले यहाँ के भनेका छन् भने death is good in one way, मृत्यु ठिकै होला एक तरिकाले हेर्ने हो भने, but one should make it so by living to the fullest the best possible way as long as one can. बाँच्न कसलाई मन हुँदैन र? लामो समयसम्म बाँच्न सबैलाई मन छ, तर मृत्युलाई अर्थपूर्ण रूपमा हेरिए तापनि मृत्युपछिको जीवन हो कि होइन, यी कुराहरूको बारेमा पनि हामीले थाहा पाउन सक्छौँ। यो कवितामा छवटा टर्सेट्स छन्। पहिलो इन्ट्रोडक्सन र अन्तिम कन्क्लुजन हो। बीचका चारवटा चार भिन्दा भिन्दै मान्छेको बारेमा छन्। मृत्युको बारेमा विभिन्न धारणाहरू छन्। वाइज मेन, एउटा वाइज म्यानको बारेमा लेखिएको छ, बौद्धिक मान्छे, उनी फिलोसोफर्स हुन्। अर्को छ गुडम्यान। गुडम्यान असल मान्छेको बारेमा लेखिएको छ, उनी मोरलिस्ट हुन् वा रिलिजियस पिपुल हुन्। The wild man, अर्को चाहिँ वाइल्ड म्यानको बारेमा लेखिएको छ। वाइल्ड म्यान भनेको हेडोनिस्ट हुन्, जुन फिजिकलको निम्ति केयर गर्छन्। यहाँ जीवनको बारेमा आनन्द छ। ग्रेभ म्यान, कविहरू जो सिरियस छन् होइन, जसले सिरियस कुराहरू दिन खोजेका छन्, यी फरक फरक व्यक्तिले मृत्युको बारेमा फरक फरक विचार व्यक्त गरेका छन्। यसको अर्थ वाइजम्यान ऊ फिलोसोफर हो, फिलोसोफर भएको कारणले उसले चाहिँ एक किसिमले वर्णन गरेको छ। अर्को गुडम्यान छ, गुडम्यान भनेको मोरलिस्ट हुन् होइन, मोरलिस्टले अर्को बारेमा वर्णन गरेका छन्, अर्थात् उनलाई चाहिँ रिलिजियस पिपुलको रूपमा पनि राखिएको छ, धार्मिक मान्छेको रूपमा पनि राखेको छ भने अर्को चाहिँ the wild man छन् यहाँ, उनी भनेको हेडोनिस्ट हुन्। हेडोनिस्टहरूले एउटा चाहिँ फेरि फरक ढङ्गले मृत्युको बारेमा विश्लेषण गरेका छन् र यहाँ के पनि भनिएको छ भने फिजिकलको निम्ति केयर छ होइन भन्ने कुराहरू पनि हामी यहाँ देख्न सक्छौँ। अनि यहाँ सबै मान्छेसँग मृत्युको बदला हुन्छ, बुझ्नु भएन के त? सबै मान्छेसँग मृत्युको बदला हुन्छ। वाइजम्यानको अनुसार नो डेथ भनेको ठिक छ, नो KNOW no. अनि उनले भनेका छन् डेथ भनेको ठिक छ, तर यी तिनीहरूको शब्दले फेटको उज्यालो ब्रेक गर्दैन, फेट वा भाग्यको उज्यालोलाई ब्रेक गर्दैन भनेर भनेको छ। The God man The good men regret how bright their deeds might have danced as they die. यहाँ चाहिँ एउटा गुड म्यानले भन्छ, गुड म्यानले रिग्रेट गरेको छ, how bright their deeds might have danced as they die. अनि त्यसै गरी the wild man learn, एउटा जङ्गली मान्छेले के सिक्छ भने ओन्ली टु लेट, ढिलो भइसक्यो भनेर भन्छ। तिनीहरूले जिन्दगीमा केही चिज राम्रो गरेका छैनन् भन्ने उसको कन्सेप्ट आएको छ। अन्तमा the speaker tells his father to curse, to bless or to do anything but remain silent and passive in the face of the death. अनि अन्तिममा यहाँ कविले पनि के भनेको, वक्ताले के भनेको छ भने उनले आफ्नो बुवालाई चाहिँ सराप्छन्, उनले ब्लेस पनि गरेका छन्, आशीर्वाद पनि दिएका छन्, केही गर्नु भनेर भनेका छन्, बट तर के छ, रिमेन साइलेन्ट, सुनसान रहनुहोस्, एन्ड प्यासिभ, निष्क्रिय रहनुहोस्, in the face of the death, मृत्युको अनुहारमा, मृत्युको नजरमा चुप लागेर बस्नुहोस् भनेर भनेको छ। थोमसको बुवा, सरी, टमसको बुवा क्रिएटिभ थिए, एकदम सृजनात्मक थिए, तर पछिल्लो वर्षमा ऊ प्रोडक्टिभ बनेनन्। त्यसैले जब कविले यो कविता लेखे पुरै सुनसान रह्यो, किनभने मेरो बुवा अघिल्लो समयमा सो एक्टिभ, यो सो एक्टिभ, उनी एक्टिभ थिए, तर पछिल्लो समयमा उनी किन भयो, के भयो त, प्यासिभ रहे। र यहाँ कविले पनि आफ्नो बुवाप्रति हेर्ने दृष्टिकोणलाई फरक रूपबाट दिन खोजेका छन् भन्ने धारणा यो कविताले दिएको छ। यो डाइलन थोमसले लेखेको "Do not go gentle into that good night" भनेर भनिएको छ। हवस् त, धन्यवाद।